आज म यस भिडियोमा कसरी बोलेर नै टाइपिङ गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। म यहाँ हेर्न सक्नुहुन्छ, जब म बोल्दैछु तब कम्प्युटरले आफै टाइप गर्दैछ। अब यो कुरा म तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु र आजको क्लास तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ। नमस्कार साथीहरु, सबैजनालाई हार्दिक स्वागत छ। र अहिले मैले जसरी बोल्दै जाँदाखेरि टाइपिङ भयो, यो कुरा आज कसरी गर्ने म तपाईलाई सिकाउन गइरहेको छु। अहिले जाडो महिना छ, जाडो महिनामा कतिपय साथीहरूलाई औँला चलाउन पनि गाह्रो हुन सक्छ वा कतिपय साथीहरूको टाइपिङ स्पिड स्लो हुन सक्छ। अब तपाईहरूलाई चाहिँ आफूले बोलेको आधारमा आफ्नो आवाजको प्रयोग गरेर कसरी टाइपिङ गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। यो भिडियो हेरिसके पश्चात तपाईहरू सबैजनाले सजिलैसँग आफूले बोलेर नै टाइपिङ गर्न सक्नुहुनेछ। अब सबैभन्दा पहिला कसरी चाहिँ तपाईले पनि आफूले बोलेको आधारमा टाइपिङ गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। एकदमै सजिलो छ साथीहरू। सबभन्दा पहिला तपाईले चाहिँ docs.google.com भनेर वेबसाइट छ, यसमा आउनुहोला र यसको लागि सबभन्दा पहिला आफ्नो जिमेल अकाउन्ट चाहिँ लगइन गरेको हुनुपर्छ। तपाईहरूलाई थाहा छँदैछ जिमेल आइडी चाहिँ कसरी लगइन गर्ने भन्ने कुरो। थाहा छैन भने पनि युट्युबमा अन्य ट्युटोरियलहरू छन्, त्यो कुरा हेर्नुहोला। सबभन्दा पहिला म जस्तै यो वेबसाइट चाहिँ म तपाईँहरूलाई दिन गइरहेको छु, docs.google.com है। यो वेबसाइटमा आउनुपर्छ तपाईँहरू। र यहाँ आइसकेपछि ब्ल्याङ्क डकुमेन्ट भन्ने छ, यहाँ गएर क्लिक गर्नुहोला। त्यसपछि यहाँ क्लिक गरिसके पछाडि तपाईँले यो फाइलको नाम दिन सक्नुहुन्छ, जस्तै डेमो भोइस टाइपिङ भनेर मैले दिएँ। त्यसपछि तपाईँहरूले सिधै टुल्समा जानुपर्ने हुन्छ र तपाईँले यो भोइस टाइपिङ भन्ने हुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ वा यसको सर्टकट की Ctrl+Shift+S सँगै थिच्न सक्नुहुन्छ। अब यहाँ क्लिक गरिसके पछाडि यो साइडमा हेर्न सक्नुहुन्छ, यस्तो खालको आइकन आउँछ जसमा माइक्रोफोनको नक्सा जस्तो देखिरहेको हुन्छ तपाईँहरूले। अब यसमा तपाईँहरूले सबभन्दा पहिला ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। यसमा बाई डिफल्ट इङ्ग्लिस भन्ने ल्याङ्ग्वेज चाहिँ सिलेक्ट भएको हुन्छ। अब यो इङ्ग्लिस ल्याङ्ग्वेजमा तपाईँले टाइपिङ गर्ने भने यत्तिकै अब यदि तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजमै टाइपिङको काम छ भनेदेखि तपाईँले सिधै यसमा क्लिक गरेर टाइप गर्न थाल्न सक्नुहुन्छ। जस्तै मैले hello everyone, welcome to you all in our YouTube channel, full stop. So today in this video we are going to learn how to do voice typing using Google Docs, full stop. Today you will also learn voice typing which is available in Google Docs in free of cost. र यो तरिकाले तपाईहरुले चाहिँ टाइपिङ गर्न सक्नुहुन्छ र टाइप गरेपछि फेरि तपाईले यहीँ नै क्लिक गर्नुपर्ने हुन्छ। र यो चाहिँ तपाईले इङ्ग्लिसमा टाइपिङ गर्नुभयो र यसको लागि तपाईको कम्प्युटरमा वा ल्यापटपमा विशेष गरेर चाहिँ तपाईको माइक्रोफोनले राम्ररी काम गरेको हुनुपर्छ, होइन भने यसले काम गर्दैन। अब यो तरिकाले तपाईले इङ्ग्लिसमा टाइपिङ गरिसक्नुभयो। अब तपाईलाई चाहिँ यदि नेपालीमा टाइपिङ गर्नु पर्यो भने यो ENG लेखेको ठाउँमा फेरि क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल गएर नेपाली भन्ने एउटा ल्याङ्ग्वेज हुन्छ, त्यसलाई चुज गर्नुहोला अनि तपाईँले फेरि टाइप गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ क्लिक गरेँ अनि त्यसपछि तपाईँले बोल्न थाल्नुपर्ने हुन्छ। नमस्कार साथीहरू, सबैजनालाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई नेपालीमा आवाजको आधारमा बोलेर नै कसरी टाइपिङ गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। मलाई आशा छ तपाईहरू सबैजनाले नेपालीमा टाइपिङ गर्नुहुनेछ। हस्त नमस्कार। अब हेर्नुभयो भने यहाँ मैले जे जे कुरा बोलेँ त्यो कुरा चाहिँ यसले टाइपिङ गर्दै गर्दै गयो। अब आजभन्दा केही वर्ष पहिलासम्म चाहिँ यो फिचर गुगल डक्समा थिएन, बिस्तारै बिस्तारै यसमा चेन्जेस हुँदैछ हैन, यसमा इम्प्रुभमेन्ट आउँदैछ। अनि यो अब फेरि यसरी टाइपिङ गर्दै जाँदाखेरि चाहिँ तपाईँको सबै कुरा शुद्ध नै हुन्छ भन्ने छैन। जस्तै मैले यहाँ युट्युब च्यानल भनेको थिएँ, यसमा युट्युब आयो होइन, कता कता मिस्टेक भएको छ, त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ, आफूले नै टाइपिङ गरेर यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ है। ठिक छ। अब यो एउटा सिम्पल तरिका थियो, तर तपाईँहरूको लागि एकदमै उपयोगी कुरा पनि थियो। मलाई आशा छ तपाईँहरू सबैजनालाई यो कन्टेन्टले सहयोग पुर्यायो होला। फेरि अर्को कन्टेन्टमा आउनेछु। हस्त नमस्कार।